नमस्ते अनि गुड मर्निङ एभ्रीवान है। म चाहिँ आज हाम्रो गुराँस दिदीको बारेमा थोरै बोल्न चाहन्छु अनि भुल भयो भने चाहिँ माफ गर्नु होला है। गुराँस दिदी भनौँ कि बहिनी भनौँ होइन, म चाहिँ आज तपाईँको बारेमा थोरै बोल्न चाहन्छु। अनि यो तपाईँ बोलेको शब्दहरू सुन्दाखेरि अनि तपाईँको व्यवहार हेर्दाखेरि होइन, जो चोर अनि उसैको ठुलो चोर भन्ने जस्तो लाग्यो मलाई चाहिँ होइन। तपाईँको हिस्टोरी, अब तपाईँको कथा कहानी त त्यो त अब हामी पब्लिकले त थाहा छँदैछ होइन, किनभने तपाईँ सामाजिक सञ्जालमा अब तपाईँ आइराख्नुहुन्छ, तपाईँ भिडियोहरू हालिराख्नुहुन्छ, तपाईँको स्टोरी हामी हेरिराखेको हुन्छौँ नि त। अनि सबैभन्दा धेरै बिहेक पनि तपाईँले नै गर्ने, अनि पब्लिकको मान्छेहरूलाई अनि साथीभाइ दिदीबहिनीहरूलाई तपाईँले नै फेरि गाली गर्ने। अब त्यो त तपाईँको गल्ती अनुसार पो हाम्रो पब्लिक मान्छेहरूले पनि कमेन्ट गर्छ त तपाईँलाई होइन। अनि तपाईँले त म पहिला त ठिक ठिकै लाग्थ्यो होइन, ठिक ठिकै लाग्थ्यो। अब उहाँको पहिलाको डिभोर्स भयो, एउटा कारण बस बाध्यता बसले भनेर सोचिरहेको थिएँ नि त। अब मेरै आँखाले हेर्दा हेर्दै 3-4 सम्म चाहिँ फेरिसक्नुभयो नि त होइन, 3-4 जनासम्म चाहिँ फेरिसक्नुभयो नि त। त्यहाँदेखि चाहिँ मलाई पनि तपाईँको विश्वास खासै लाग्नु छोड्यो है दिदी, नरिसाउनु होला होइन। अनि विशेष म चाहिँ के भन्न आएको छु भने चाहिँ अब म तपाईँको हेरिरहेको हुन्छु नि त, तपाईँको इन्टरभ्यू अनि तपाईँ बोल्नु भएकोहरू, तपाईँको टिकटकमा तपाईँको भिडियोहरू आइरहेको छ नि त होइन। अब तपाईँले के भन्नुभएको छ भने होइन, अनि कसैसँग रिलेसनमा बस्नु पाइँदैन, कसैसँग रिलेसनमा बस्नु पाइँदैन, रिलेसनमा बस्दैमा म मेरो बुढा नै भइहाल्छ त्यो, मैले मेरो बुढा भनेर मैले कहाँ लेखेर हालेको छु? अनि तपाईँले त पहिला त्यत्रो हाल्नुभयो त हौ, मेरो बुढा, मेरो बुढासँगको घुमघाम, मेरो बुढासँग आज यो ठाउँ जाँदैछु त्यो ठाउँ जाँदैछु भन्दै भ्लगहरू बनाउनु भएको थियो त। तपाईँ त एक नम्बरको ढाटुई दिदी जस्तो लाग्यो यार मलाई त है, नरिसाउनु होला। अनि मेन कुरा चाहिँ के छ भने अनि त्यो तपाईँको मेरो चाहिँ जोसँग पनि रिलेसनमा बस्छु, ल पर्छु, मेरो रिलेसन टिक्दैन, यो चाहिँ केटीहरूको नजर लागेको होला अरे। अब केटीहरूको अब दिदीबहिनीहरूको नजरै लाग्ने खालको त्यति साह्रो ह्यान्डसम पनि लागेन है तपाईँको त्यो चारटै पोइहरू होइन। म चाहिँ सिधै त्यही भन्न चाहन्छु, किनभने म चाहिँ सिधै कुरा भन्छु होइन, तपाईँको चाहिँ फर्स्ट बिहे भएको अरे होइन, उहाँको नाम पनि चिन्दिनँ, उहाँलाई पनि चिन्दिनँ खासमा होइन। अनि उहाँसँग चाहिँ अब उहाँकोसँग चाहिँ तपाईँको एकजना छोरा पनि छ अरे भन्ने चाहिँ सुने है, अनि देखेँ पनि छोरा चाहिँ है। अनि त्यहाँदेखि सेकेन्डदेखिको त हामीलाई सबै थाहा छ नि त दिदी। अनि त्यहाँदेखिको सेकेन्डमा सबिन राईसँग है, सबिन राई मेरै गाउँको हो है, मेरै गाउँको। त्यहाँदेखि झन् मलाई एकदम स्पष्ट थाहा छ क्या तपाईँको बारेमा होइन। अनि त्यहाँदेखि सबिन राईसँग बिहा गर्नुभयो है, बिहा गर्नु भएको छ कि छैन, तर रिलेसनमा बस्नुभयो, बुढाबुढी भनेर हाल्नुभयो। अहिले भर्खरै तपाईँले गाली गर्दै हुनुहुन्छ कि पब्लिकको मान्छेलाई, मैले कहाँ बुढाबुढी भनेर हालेको छु? तपाईँ बोल्नुभन्दा अगाडि एकचोटि सोच्नु न के दिदी, कि सोच्नुपर्छ कि दिदी। अनि त्यहाँदेखि सबिनसँग पनि ल छुट्यो है, सबिन दाई हाम्रै गाउँको हो नि त। अनि जब सबिन दाईसँग छुट्नुभयो त्यहाँदेखि सेकेन्ड ए थर्डमा है फेरि अब ल पर्नु भएको कि बिहे गर्नु भएको कि रिलेसनमा बस्नु भएको कि, हाम्रो बुझाइमा चाहिँ यो जसले पनि हेर्दा र बुझाइमा चाहिँ तपाईँले बिहे नै गर्नुभएको हो होइन। अनि त्यहाँदेखिको राजमगर है, राजमगर मोटो मोटै थियो है, हामी जस्तै अलिकति मोटो, उहाँसँग लभ पर्नुभयो कि बिहा गर्नुभयो कि अब बुढाबुढी नै जस्तै भएर नै भ्लगहरू बनाउनु भयो, हरेक कुरा घुम्नुभयो डुल्नुभयो। अनि उहाँसँग फेरि छुट्यो हो। लु लु अब चाहिँ गुराँस दिदी अब चाहिँ लभ परिराख्दैन होला यो दिदी, कसैसँग लभ पर्दैन होला, यो परिहाले पनि अब उहाँ पनि यत्रो धेरै ठक्कर खाँदै आएको मान्छे धेरै बुझ्यो होला, अब चाहिँ लभ परिराख्दैन होला यो दिदी। अगर लभ परिहाले पनि अलिकति एजेड मान्छेसँग के है, डिभोर्स भएको अलिकति बुझ्ने मान्छे केटाहरूसँग चाहिँ अब लाइफको लागि सम्झेर गर्नुहुन्छ होला भनेर चाहिँ म चाहिँ सोचिरहेको थिएँ नि त होइन, मेरो लाटा विचारमा म राईको छोरा अलिक म लाटा लाटै छु नि त। अनि फेरि त्यहाँदेखि फेरि भन्दा नभन्दै अब टिकटकतिर पनि तपाईँ नै भुक्ने, टिकटकतिर पनि सायरी पनि तपाईँ नै भन्दै हाल्ने, यस्तो दुःख लाग्ने कुरा, फेरि तपाईँको शब्दमा यस्तो मिठास छ के, आफ्नो शब्द आफ्नो बोली अनुसारले तपाईँ आफै जिराख्नु भएको छैन कि दिदी। अनि फेरि भन्दा नभन्दा फेरि अहिले एउटा राईसँग है, उहाँको नाम अजय थियो कि के थियो मैले एक्ज्याक्टली बिर्सेँ है, म हेरिरहेको थिएँ उहाँ तपाईँहरूको भिडियो हिजोतिर होइन। पब्लिकमा आएपछि हाम्रो त हेर्ने काम हो होइन, कमेन्ट गर्ने काम हो हाम्रो, कसैले राम्रो भन्ला कसैले नराम्रो भन्ला। तपाईँलाई भिडियो अब पब्लिक गर्नु भएको छ अनि दर्शकहरूले त भनिहाल्छ नि, अब हाम्रो आँखा अगाडि तपाईँले 4-5 वटा बिहा गर्नु भएको छ। अनि अब चाहिँ यो पनि छुट्यो भने चाहिँ प्लिज दिदी बरु कन्या बस्नु होला, बुढी कन्या बस्नु होला। म चाहिँ तपाईँलाई मेरो तर्फबाट चाहिँ यो भन्न चाहन्छु होइन, किनकि अब फुटबलको टिमको चाहिँ हाफ पुगिसकेको छ होइन, हाफ चाहिँ पुगिसकेको छ। अब 12 जनाको टिम हुन्छ नि त अलिकति ठुलो ग्राउन्डमा खेल्दाखेरिको, उहाँ चाहिँ एक फुटबल गेमको हाफ टिम चाहिँ भइसकेको छ होइन। अब यो पुरै दर्जनै चाहिँ नगराउनु होला, नपुर्याउनु होला, बरु अब चाहिँ लास्ट गर्नु होला, अब चाहिँ बरु बुढी कन्या बस्नु होला। यसमै नै हामी पनि तपाईँको बरु भिडियो हामी हेरिदिन्छौँ, लाइक कमेन्ट गरिदिन्छौँ होइन। अनि तपाईँले धरो गाली दिइराख्नुहुन्छ पब्लिकको मान्छेलाई होइन, दिदीबहिनीहरूलाई। अनि मेरो जुन रिलेसन पनि टिक्दैन, मेरो केटीहरूको कुन केटीहरूको नजर लाग्ला होला, त्यति साह्रो नजर लाग्ने खालको पनि थिएन के तपाईँको चार पाँचजनै बोयहरू होइन। अब त्यसरी भन्ने जरुरत थिएन गाली गर्ने। अनि कसैलाई कोही खेर भन्नुहुन्छ कहाँ म उनीहरूसँग बिहा गरेको हो त, उनीहरूसँग एक दुई दिन रिलेसनमा बस्यो भने बिहा गरेको हुन्छ मैले। तपाईँको बोली सुन्दाखेरि कति अब के भनौँ न होइन, कति अब तपाईँको बोलीमा कति राम्रो मिठास छ होइन, तर तपाईँ बोल्नु कति राम्रो बोल्नुहुन्छ, कति मिठो बोल्नुहुन्छ, व्यवहारिक तरिकाको बोल्नुहुन्छ क्या, तर त्यस्तै चाहिँ तपाईँ नै जिउनुहुन्न क्या लास्टमा आइदिएर। म चाहिँ तपाईँलाई यो भनेलाई दिदी, भुल भयो भने चाहिँ माफ गर्नु होला, भुल भयो भने चाहिँ माफ गर्नु होला होइन। अनि अरू साथीहरूले पनि तपाईँहरूको मनको कुरा राखिदिनु होला कमेन्ट बक्समा है। Bye bye.